अब 1 किलोमिटर बाँकी छ। यता चाहिँ हेलिकप्टर बस्ने ठाउँ हो, यो देखाइदे भाइ मेरो वकिल। यो हेलिकप्टर बस्ने ठाउँ हो यहाँदेखि होइन। अनि अहिले चाहिँ यस्तो बादल, बादल त हो होइन, बादल कुहिरो आइरहेछ।
कुहिरो।
अब मैले यहाँ 3000 कति, 300 कति कति मिटर माथि छ समुद्री सतहभन्दा। यतै दुधकुण्डमा नुहाएर मन्दिर प्रवेश हुने हो। विथ my मेरो हिरोहरू यहाँ साइड साइडमा छन् होइन। ल।
भाइरल भीमराजा भाइरल होला है। हाम्रो दाजु केदारनाथ पुगेर अब ठ्याक्क गेट क्रस गर्न लाग्नु भएको छ होइन। अब भन्नाले यो पुल तरेर अनि फर्स्ट गेट हो यो।
सो फाइनल्ली
यसको माथि एउटा पार्किङ टाइपको छ, अनि त्यहाँदेखि लाइनमा लाग्नुपर्ने हुन्छ उहाँले चाहिँ होइन। अनि
मन्दिर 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 हेरौँ अब।
कस्तो लागिरहेछ?
दामी दामी।
हँ?
अहिले म थाक्या जति सबै गइसक्यो मेरो।
गइसक्यो हो?
अहिले फेरि इनर्जी आइरहेछ फेरि।
सुकुन बहुत अच्छा मिल रहा है ना?
बहुत अच्छा मिल रहा है भाई, क्या बताऊं आपको, बहुत ही अच्छा मिल रहा है। अब हामी यहाँ नुहाएंगे।
ए, यहाँदेखि माथि अलिकति देखिन्न, यो मिड पोइन्टमा
दूध कोसी में नुहाएंगे।
दूधगंगा, दूधगंगा।
दूध गंगा किधर है भाई?
उधर है भाई, उधर।
उधर है, वो उधर जाएंगे हम, पहले नुहा के अनि फिर पूजा पाठ करेंगे आज।
शैम्पू वैम्पू हो कि नहीं?
शैम्पू शैम्पू हमको नहीं जाएगा,
अनि
नहीं चाहिए क्या?
नहीं जाएगा क्योंकि
अनि हामी अब जाँदैछौँ अब दुधगङ्गा होइन, दुधगङ्गामा उहाँको अहिले अनि नुहाउने धुवाउने काम हुन्छ होइन।
यहाँ
त्यसपछि दर्शनको लागि मन्दिरतर्फ लाग्नेछौँ हामी। यहाँ काम पनि चलिरहेको रहेछ होइन। पुरा यो खै के भयो, पहिला बाढी आएदेखि यो फेरि त्यसको उसको लागि सुरक्षाको लागि यत्रो ठुल्ठुलो यो उ बनाइरहेको छ क्या यो पुरै। अनि पुल।
इधर भाई, इधर इधर चलने का, इधर।
हाँ, चल आगे चलने का आगे।
अरे भैया इधर।
हाँ, उधर उधर चलो। फिर मुस्कुराने का भैया थोड़ा।
मुस्कुराने की वजह
तुम हो लगाने की वजह तुम हो।
दिल लगाने जाए ना ओरे पिया रे। हर हर महादेव,
हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
बोलो हर हर महादेव, हर हर महादेव।
ल हामी चाहिँ पुरानो बाटो है यो चाहिँ, पुरानो पहिलाको त्यो बाढी नआउनुभन्दा पहिलाको बाटो हो यो चाहिँ। अनि यो बाटो आजकल तल यो अहिले कुहिरोले देखिन्न, तलपट्टि पुरै गएको छ, त्यही भएर यता साइडपट्टिको यो नयाँ बाटो होइन। अनि मन्दिर ऊ माथि छ मन्दिर, अनि हामीले नुहाउन जाने ठाउँ चाहिँ ऊ त्यहाँनिर हो। अनि
हामी दुधगङ्गामा आएर नुहाइरहेछौँ कि नुहाउने भन्ने प्लानमा आइरहेछौँ कि ओखलीको पोइन्ट छोड्दै जस्तो पनि लागिरहेको छ कि मलाई।
ओके स्टप गरिदिउँ, यो छैन नि त त्यति धेरै। माथि माथि उ गर्दाखेरि नुहाउँदाखेरि।
ल अब हामी चाहिँ दुधगङ्गामा नुहाएर मन्दिरतर्फ लाग्नेछौँ। अनि यो चाहिँ दुधगङ्गा है।
हर हर महादेव।
हर हर महादेव। ओ कति चिसो छ पानी, आम्मा हिमालयको पानी हो है। ल अनि यहाँबाट ऊ पछाडिपट्टि पुरै कुहिरोले ढाकिएको छ होइन। मन्दिर उता तर्फ छ, हामी चाहिँ यहाँ यो दुधगङ्गामा नुहाउन आइरहेछौँ होइन। यो चाहिँ दाइ कस्तो फिल भइरहेछ? रमाइलो लागिरहेछ भनौँ, रमाइलै भइरहेछ होइन। अनि यो चाहिँ दुधगङ्गा होइन, हिमालयबाट बगेको। अनि यो यस्तो भएर बगेर आउँदैछ है माथिबाट। अनि हेलो, ल एकछिन सोधपुछको लागि म जाँदैछु है।
म अहिले 3500 समुद्री सतहभन्दा 3500 मिटर, लगभग 3500 मिटर माथि नुहाइरहेको छु। यो सबैभन्दा बढी उचाइमा नुहाएको मेरो आजै हो। पानी त अब यस्तो चिसो छ, तर चिसो पानीको फाइदा के हुँदो रहेछ भनेदेखि शरीर दुखेको चाहिँ कम गर्दो रहेछ। यसले यस्तो दामी शरीर गर्छ। म चाहिँ एक दुईवटा अरू डाइभ हान्छु किनकि मेरो यो शरीरहरू दुखेको छ। साथमा वकिलले भिडियो खिचिरहेको छ, भिमबहादुर यहाँ मुख धोइरहेछ। भिमबहादुरले
हेलो,
पौडी हान्नु क्या
ल ल पौडी हान्नुपर्छ, हामी त पौडी खेल्ने मान्छे होइन। ओ
भयो भयो। अब यसै क्रममा अब हाम्रो वकिल डन पनि नुहाउने जाकरमा छ। भिमबहादुर यहाँ मोबाइल चलाइरहेछ, यसले अस्ति नै नुहाइसक्यो। के छ केटा?
म त दुधगङ्गामा आएर अस्ति नै नुहाइसकेको, मेरो हालचाल सब ठिक छ।
ल ठिक छ। ल यहाँ रेडी हुँदैछ है। वकिलको ट्याटु हेर्नुहोस्, उता पनि छ। ल खै टाइप। यस्तो चिसो तातो भइरह होला होइन? के छ के छ?
एकदम यो केदारनाथ हिमालयको पानीमा होइन, हिमालयको पानीमा एकदम दामी भइरह, चिसो चिसो भइरह र हामीलाई एकदम दामी।
रमाइलो भइरहेको छ होइन, रमाइलो भइरहेको छ।
अब एकछिनमा घाम पनि लाग्यो।
चिसो चिसो पानी हामीलाई के को?
हामीलाई जिन्दगानी यस्तै हो, अब भगवान्को प्रसादमा आएको, अब एकछिनमा बादल पनि छाएको छ, यहाँको सब हरियाली देख्न पाओ हिमालहरू होइन। हामी आएको अर्थ के होइन, दाइ आएको अर्थ के, आएपछि सब खुसियाली हुन्छ होइन, हामी पनि खुसी हुन्छौँ।
सही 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 सही, दामी दामी। ल अब हाम्रो भिमबहादुर नुहाउने बेला आयो।
टी सर्ट देऊ न कालो टी सर्ट देऊ।
देख्नुभयो केदारनाथ, अनि हामी यहाँ दुधगङ्गामा नुहाएर अब एकछिनमा केदारनाथ जान्छौँ। हाम्रो भिमबहादुर नुहाउन गइरहेको छ दुधगङ्गामा। हर हर महादेव।
सर चिसो भइरहेको छ सर, हाम्रो अलिअलि सही भइरह होइन, अलि अब भोल्यो भोलेको भन्छ अनुभव।
हामी अब नुहाइसक्यौँ। त्यहाँ 20 मिटर 30 मिटर अगाडि केदारनाथ छ। अब हामी नुहाइसक्यौँ, अब जाँदैछौँ। भीम पनि रेडी भएको छ। हर हर महादेव।
हर हर महादेव।
गोलीले फसाउन कति यताबाट जाउँ होइन, यताबाट जाउँ।
कानभित्र पानी गयो।
तिमी आइदिएको भए तिमीलाई यसरी फुल तिम्रो सिउँदोमा सिउरिदिएको भए। ए उल्टो पो लगाएछु।
एउटा मुहान चाहिँ यताबाट आइरहेछ होइन, अनि अर्को मुहान यहाँबाट आइरहेछ, अनि अर्को मुहान चाहिँ त्यहाँबाट आइरहेछ कि। अनि यो तिनवटा चाहिँ यहाँ जम्मा भएको छ, अनि यहाँबाट चाहिँ एउटा नदी निस्किन्छ के होइन।
तिनवटा जम्मा भएको छ यहाँ।
हामी दाजुभाइ यहाँ छौँ, वकिलले खिचिरहेछ हाम्रो भिडियो।
हामी केदारनाथ भेट भयो।
यहाँदेखि चाहिँ मन्दिरको लाइन स्टार्ट हुन्छ होइन। आज चाहिँ मन्दिरमा त्यति साह्रो यात्रुहरू हुनुहुँदैन, त्यस कारणले अलि छिटो होला भन्ने मलाई लागिरहेको छ। ल आउनुहोस् सर, भीम सर। हामी चाहिँ अब पूजाको सामान किनिरहेछौँ होइन। के के छ योमा?
ये जनेऊ है, पंचमुखी रुद्राक्ष है, धूप है और बेलपत्र है, ये श्रृंगार है, ये चुन्नी है। ये आपको जब दर्शन करके बाहर आओगे ना तो पार्वती माता की मूर्ति है, वहाँ पे चढ़ानी है। और ये बेलपत्र और जनेऊ आपको अंदर शिवलिंग पे चढ़ाना है, ठीक है।
यति सब
ये आपको चढ़ा के घर लेके जाना है।
चढ़ा के हमको देता है।
हाँ, आप अपने हाथों से चढ़ाना वहाँ।
रुद्राक्ष र अच्छा।
इसमें आपने पहले मंदिर के साइड में से जल भरना है, उसको अंदर मंदिर में चढ़ाना है। फिर उसके बाद जब आप दर्शन करके बाहर आ जाओ, मंदिर के पीछे जाके अमृत कुंड है वहाँ पे, उसमें गंगा जल भर के आपको घर लेके जाना है। बाकी आपको ये प्रसाद का पैकेट मिलता है, ये आपको वहाँ टच करके अपने साथ घर लेके जाना है। ये गमछा आप वहाँ टच करके ओढ़ सकते हो अपने पे, और या तो किसी घर में बड़े बुजुर्ग को दे सकते।
ठिक है, यो किनिसक्यौ, यो याद छ नि? ल यो माथि त्यही प्रोसेस गरेर हामी मन्दिर दर्शन गर्छौँ।
ल लगभग हामी मन्दिर पुग्न लागिसक्यौँ होइन। अनि पूजा।